नमस्कार। बागमती प्रदेश सरकार र प्रदेशका नागरिक बीच सञ्चारको पुल, नागरिकका अपेक्षा त्यसलाई पूरा गर्ने प्रदेश सरकारको प्रतिबद्धता, समृद्ध प्रदेशको लक्ष्य प्राप्त गर्न प्रदेश सरकारको प्रयास, योजना, विकास र परिणामको प्रस्तुति कार्यक्रम बागमती प्रदेश डायरी। दर्शकवृन्द, बागमती प्रदेश डायरीमा हामीले प्रदेशका नागरिकहरूको चाहना र जनअपेक्षा पूरा गर्न बागमती प्रदेश सरकारले गरिरहेका काम, योजनाहरूको निर्माण र तिनको कार्यान्वयन अनि नागरिकका आवाजलाई प्रदेश सरकारसँगको सहकार्यमा कार्यक्रमको निर्माण गरी प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खलामा हामीले बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश अन्तर्गतका जिल्लाहरूका विभिन्न दुर्गम गाउँ बस्तीहरूमा समेत नागरिकको शान्ति, सुरक्षा र अमन चयनका लागि प्रहरी कार्यालयहरूको स्थापना गरिरहेको सम्बन्धी प्रसङ्ग समेटेका छौँ। यसैगरी आन्तरिक एवं बाह्य पर्यटनको विकास गरी स्थानीयको आय आर्जन अभिवृद्धि र आर्थिक सामाजिक विकास हासिल गर्न प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा भइरहेका प्रयासको पनि हामीले चर्चा गरेका छौँ। यस्तै नागरिकको चाहना, विकास र समृद्धि हासिल गर्न विभिन्न क्षेत्रमा भइरहेका विकास निर्माणका काम सम्बन्धी प्रसङ्गहरूलाई पनि हामीले कार्यक्रमको यो श्रृङ्खलामा समेटेका छौँ। दर्शकवृन्द, बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश अन्तर्गतका जिल्लाहरूको दुर्गम भेगमा पनि नागरिकको शान्ति, सुरक्षा र सुव्यवस्थाका लागि प्रहरी कार्यालयहरू स्थापना गरिरहेको छ। यसै सन्दर्भमा नुवाकोटको दुर्गम घ्याम्पे देउराली झिल्टुङमा निर्माण सम्पन्न भएको आधुनिक सुविधा सहितको पक्की प्रहरी भवनबाट प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेलले सेवा शुभारम्भ गर्नुभएको छ। जिल्ला सदरमुकाम विदुरदेखि 35 किलोमिटर पूर्वमा रहेको स्थानमा बनेको प्रहरी चौकी र त्यसबाट त्यहाँका नागरिकलाई पुग्ने सेवा सम्बन्धी प्रसङ्गलाई समेटेर नुवाकोटबाट सहकर्मी देवचन्द्र भट्टले पठाउनु भएको यो रिपोर्ट। नागरिकको शान्ति, सुरक्षा र सिङ्गो गाउँ र आसपासका क्षेत्रमा सुव्यवस्था र अमन चयनका लागि नुवाकोटको दुर्गम भेगमा आधुनिक प्रहरी चौकी भवन निर्माण गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा जिल्लाको बेलकोटगढी नगरपालिका वडा नम्बर 6 घ्याम्पे देउरालीमा आधुनिक र सुविधायुक्त प्रहरी कार्यालय भवनको निर्माण गरिएको हो। विदुरदेखि 35 किलोमिटर पूर्वमा रहेको सो स्थानमा सर्वसाधारणको शान्ति सुरक्षामा प्रभावकारिता ल्याउनका लागि पक्की आधुनिक प्रहरी कार्यालय भवनको निर्माण गरिएको हो। अढाई तले भवनभित्र कार्यालय, ब्यारेक, थुनुवा कक्ष, मेस तथा आवास समेत गरी 9वटा कोठा रहेका छन्। भवन निर्माणका लागि बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कुल 1,86,63,627 रुपैयाँ बजेट विनियोजन गरेको थियो। नवनिर्मित भवनको मङ्गलबार बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेलले उद्घाटन गर्नुभयो। उहाँले शान्ति सुरक्षा हरेक नागरिकको अधिकारको विषय भएको कारण प्रभावकारी रूपमा शान्ति सुरक्षा प्रदान गर्ने उद्देश्यले भवनको निर्माण गरिएको बताउनुभयो।
नयाँ व्यवस्थामा नयाँ सरकार भनेको हाम्रो प्रदेश सरकार नै हो, जुन हाम्रो नेपालको संविधानले व्यवस्था गरेको, राज्य पुनर्संरचनाले व्यवस्था गरेको प्रदेश सरकार नितान्त नयाँ सरकार। त्यसैले हामी प्रदेश सरकार गठन भइसकेपछि विशेष गरी प्रदेशको शान्ति सुरक्षासँग सम्बन्धित, कानुन निर्माणसँग सम्बन्धित यो आन्तरिक मामिला मन्त्रालय।
कार्यक्रममा बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव मदन भुजेलले प्रहरी कार्यालयको भवन निर्माणले स्थानीयलाई शान्ति सुरक्षा तथा गाउँमा सुरक्षा व्यवस्था प्रभावकारी बनाउन सजिलो हुने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा बागमती प्रदेश प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामा, बेलकोटगढी नगरपालिकाका मेयर राजेन्द्र रमण खनाल, जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक हरिबहादुर ओली लगायतले प्रहरी कार्यालयको आधुनिक र पक्की भवन निर्माणसँगै झिल्टुङवासी लाभान्वित हुने बताउनुभयो।
2072 सालको भूकम्प र विविध कारणहरूले आफ्नै भवनबाट सेवा दिन नसकिरहेका बागमती प्रदेशभित्रका प्रहरी कार्यालयहरूको पुनर्निर्माणको काम आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गराइरहेको छ। आर्थिक वर्ष 2075-76 देखि निर्माणलाई निरन्तरता दिँदै आएको मन्त्रालयले बहुवर्षीय योजना बनाएर काम अघि बढाएको छ। चालु आर्थिक वर्ष 2076-77मा 46वटा भवन निर्माण सम्पन्न हुनुका साथै प्रदेश मुख्यालय भवन समेत गरी थप 47वटा भवनको निर्माण हुन लागेको मन्त्रालयले जनाएको छ। प्रदेश सरकार अन्तर्गतका 13वटै जिल्लामा बनाइँदै गरेका 46वटा यस्ता प्रहरी चौकी निर्माण सम्पन्न भएपछि शान्ति र सुव्यवस्था कायम हुनेमा नागरिकहरू आशावादी छन्। अब सिन्धुपाल्चोकको प्रसङ्ग, जहाँ बागमती प्रदेश सरकारले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको आर्थिक सहयोगमा हिल स्टेसन बनाइरहेको छ। सिन्धुपाल्चोक, रामेछाप र दोलखा गरी 3 जिल्लाको मध्यबिन्दु मुडेमा विभिन्न पर्यटकीय आकर्षणको केन्द्रसहित निर्माण हुँदै गरेको हिल स्टेसन त्यस क्षेत्रको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण साबित हुने विश्वास प्रदेश सरकारले लिएको छ। साथै विश्वकै सर्वोच्च शिखर सगरमाथाको प्रथम आरोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले आफ्नो आरोहण यात्रा सुरु गरेको प्रस्थान बिन्दु मुडेलाई ऐतिहासिक पर्यटकीय मार्गको रूपमा समेत विचार गर्ने योजना अनुरूप काम भइरहेको छ।
सिन्धुपाल्चोकमा स्वास्थ्य सतर्कता अपनाउँदै मानिसहरू नियमित दैनिकीमा फर्कन थालेका छन्। यसरी फर्केकाहरूको पर्यटकीय रोजाइमा पर्ने जिल्लाको मुडेमा निर्माणाधीन हिल स्टेसन आन्तरिक तथा बाह्य पर्यटकको स्वागतका लागि तयारी अवस्थामा पुग्न लागेको छ। असार मसान्तमै सम्पन्न भइसक्नुपर्ने भए पनि कोरोनाका कारण निर्माण विलम्ब भएको थियो। पौष मसान्तसम्म निर्माणको म्याद थपिएको छ। पौषसम्मका लागि सम्पन्न गर्नुपर्ने म्याद भए पनि मङ्सिरभित्रै भ्यू टावरको निर्माण सम्पन्न गरिसक्ने निर्माण व्यवसायीले बताएका छन्। हिल स्टेसनको पछिल्लो अवस्था अनुगमनका लागि बागमती प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपाल आइतबार मुडे पुग्नुभयो। पर्यटकीय हिसाबले निकै महत्त्व राख्ने यस क्षेत्रको विकासलाई प्रदेशले विशेष प्राथमिकतामा राखेको मन्त्री नेपालको भनाइ छ।
हामीले हाम्रो प्रदेशमा चाहिँ यही वर्षै केही हिल स्टेसनहरू बनाउने निर्णय अघिल्लो वर्षै गरेका थियौँ। त्यस अन्तर्गत यो हिल स्टेसन हो र हिल स्टेसनमा धेरै चाहिने मतलब कम्पोनेन्टहरू हुन्छ। त्यसमध्ये यो टावर पनि एउटा हो। त्यसभन्दा बाहेक अरू अब यहाँका उत्पादित सामानहरू बिक्री गर्ने कक्ष हुन्छ, त्यसपछि गएर गार्डन हुन्छ, अरू विश्राम गर्ने ठाउँ हुन्छ, यो सबै कुरा हुन्छ। यो एकीकृत प्याकेज हो यो, र खास गरी पर्यटन क्षेत्रलाई विकास गर्नको लागि यो बनाइएको हो। र अहिले हामीले पहिलो चरणमा चाहिँ यो टावर बनाएका छौँ र यो टावर अब समग्रतामा राम्रो बनेको छ, यो ठिक छ, बन्दैछ। यो समयमै सम्पन्न हुन्छ, यो प्याकेज समयमै सम्पन्न हुन्छ र क्वालिटीको पनि बन्छ। यसको अनुगमन पनि त्यही ढङ्गले भइरहेछ, काम पनि राम्रोसँग भइरहेछ।
यहाँ सांस्कृतिक भवन, पाहुना घर, कोसेली घर, बाल उद्यान, बस पार्क सहितका संरचनाहरू बन्नेछन्। 3 वर्षे आयोजनाको पहिलो वर्षमै हिल स्टेसनको काम उत्साहजनक भएको बताइएको छ। मुडेमा हिमपातको सिजनमा एकै हप्तामा हजारौं मानिसहरू बालबालिकासहित हिउँको मज्जा लिन भेला हुने गर्दछन्। यहाँबाट असङ्ख्य हिमालहरूको दृश्यावलोकन गर्न सकिन्छ। नजिकै खरीढुङ्गा र फिल्म सिटी डाङडुङ्गेसम्मको उत्कृष्ट दृश्यावलोकन हुने भएकाले यहाँ पर्यटकको चाप बढ्ने अपेक्षा गरिएको छ। कर सहित प्रदेश सरकारको 12 करोडमा 3 वर्षभित्र यहाँ थप संरचनाहरू पनि निर्माण हुनेछन्। विश्व शिखर सगरमाथाका प्रथम आरोही सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा यही बाटो सगरमाथा गएको इतिहास भएकाले उहाँहरूको सम्मान हुने र सबैलाई पाएक पर्ने गरी एडमन्ड हिलारी तेन्जिङ नोर्गे पैदल मार्गको यस वर्ष DPR गरिएको मन्त्री नेपालले जानकारी दिनुभयो।
यो यसै पनि राम्रो यहाँ गुराँसको चाहिँ बोटहरू छ, यो गुराँस फुल्दाखेरि धेरै सुन्दर देखिन्छ। हामीले त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने छ। र अर्को एउटा कुरा पनि गर्नुपर्ने छ, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी यही बाटो हुँदै चाहिँ नि सगरमाथा गएको भन्ने इतिहास हामीले पढ्छौँ। र हामीले अहिले योसँग जोडेर लामो साँगुदेखि यहाँसम्म चाहिँ तेन्जिङ नोर्गे एडमन्ड हिलारी एउटा पदमार्ग भनेर निर्माण गर्ने यही वर्ष त्यसको चाहिँ डिपिआर बन्छ र अर्को वर्ष हामीले त्यो पनि काम गर्छौँ। र पदयात्रीहरू चाहिँ मतलब एक दिन दुई दिनको प्याकेज बनाएर हैन यहाँ आउने बस्ने यस्तो खालको चाहिँ स्थिति बन्छ। र सँगसँगै यहीँबाट चाहिँ सैलुङ जाने बाटो पनि यहीँ पर्छ। सैलुङ अर्को एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण चाहिँ क्षेत्र हो, त्यो पनि सैलुङ जाने यात्रीहरूको पनि एउटा स्टेसन बन्न सक्छ। र सँगसँगै चरीकोट, दोलखा र कालिन्चोक पनि यही बाटो हुँदै चाहिँ पर्यटकहरू त्यहाँ जाने गर्नुहुन्छ, उहाँहरूको निमित्त पनि एउटा हल्ट गर्ने, यो स्टे गर्ने ठाउँ बन्न सक्छ। त्यो ढङ्गले यसलाई हामीले विकास गर्ने योजना बनाएका छौँ। यो सम्पूर्ण निर्माण कार्य सम्पन्न भइसकेपछि यो यस क्षेत्रको पर्यटकीय एउटा गन्तव्य, खास गरी आन्तरिक पर्यटनलाई प्रमोट गर्नको निमित्त एउटा राम्रो गन्तव्य बन्छ र त्यो बनाउने हाम्रो लक्ष्य उद्देश्य पनि हो।
हिल स्टेसन बनेर सुचारू भएसँगै यहाँको आर्थिक, सामाजिक तथा व्यावसायिक क्षेत्रमा ठूलो योगदान पुग्ने स्थानीयले अपेक्षा गरेका छन्। नेत्र पौडेल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, सिन्धुपाल्चोक।
बागमती प्रदेश सरकारको सिन्धुपाल्चोकको मुडेमा बनिरहेको हिल स्टेसन यही मङ्सिर अन्त्यसम्ममा सम्पन्न हुने भएपछि यस वर्षबाट हिउँदमा त्यहाँ हिउँ खेल्न जानेहरूका लागि नयाँ र आकर्षक गन्तव्य थपिँदै गरेको बारेको हाम्रा सिन्धुपाल्चोक जिल्ला सहकर्मी नेत्र पौडेलले तयार गर्नुभएको यो रिपोर्ट सामग्रीपछि अब रसुवाको प्रसङ्ग। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत रसुवा र नुवाकोट जिल्लाको सिमानामा रहेको बेत्रावती क्षेत्रलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पूर्वाधार निर्माणको काम भइरहेको छ। पितृमोक्षका लागि प्रसिद्ध उत्तरगया धामको संरक्षणका लागि त्रिशुली र फलाकु खोलाको सङ्गम स्थल नदी नियन्त्रणको काम भइरहेको छ। साथै प्रदेश सरकारले बहुवर्षीय कार्यक्रम तयार गरी धार्मिक पर्यटकीय क्षेत्र बेत्रावतीको संरक्षण र विकासमा गरिरहेको प्रयास बारेमा रसुवा सहकर्मी सुशील कोइरालाको यो रिपोर्ट।
रसुवा र नुवाकोटको सिमानामा रहेको उत्तरगया धामको संरक्षणका लागि नदी नियन्त्रण कार्य गरिएको छ। बागमती प्रदेश सरकारको बहुवर्षीय कार्यक्रम अन्तर्गत 6 करोड रुपियाँमा त्रिशुली र फलाकु खोलाको सङ्गम स्थल उत्तरगया धामको नदी नियन्त्रणको काम गरिएको हो। उत्तरगया धाम संरक्षण गरी दिवंगतको दाह संस्कार एवं प्रत्येक वर्ष पितृका सम्झनामा गरिने पिण्ड तर्पणका कार्य सहज पार्ने उद्देश्यले नदी किनारमा तटबन्ध गरिनुका साथै अन्य भौतिक पूर्वाधारहरूको कार्य गरी सो क्षेत्रको संरक्षण गरिएको हो। फलाखु खोलाको पुरानो झोलुङ्गे पुल मुनिदेखि पश्चिमको दुई नदी मिश्रण भएको स्थानसम्म तारको जाली तथा त्रिशुली नदी किनार र शवदाह गृह आसपाससम्म करिब 150 मिटर भूभागमा सिमेन्टको पर्खाल लगाई नदी नियन्त्रणको कार्य गरिएको छ। यस कार्यबाट पौषे औँसीको दिन दिवंगत पितृहरूको चिर शान्तिको कामना गर्दै जौको पिण्ड दिएर श्राद्ध गर्नेहरू हजारौंको संख्यामा भक्तजन आउने र त्यस दिन भिड लाग्दा अस्तव्यस्त हुने भएकाले भौतिक पूर्वाधार निर्माणले अबका दिनमा भक्तजनहरूमा सहजता आउने विश्वास उत्तरगया विकास कोषले लिएको छ।
उत्तरगया धाम हिन्दूहरू र बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल हो। यो धाममा उत्तरगया धामलाई यहाँका राजनीतिक दलका जनप्रतिनिधिहरू, जिल्ला समन्वय समितिहरू, केन्द्रीय सरकारको बजेट परिसर, नेपाल सरकारको अर्को बजेट परिसकेको छ। हामी यो संरक्षण गर्न उत्तरगया विकास कोषको लागि हामी सबै चाहिँ हिन्दू धर्म बौद्ध धर्म लागेका छौँ।
धाम क्षेत्रमा नदी नियन्त्रणका साथै उत्तरगया धाम क्षेत्र भित्रै प्रदेश सरकारको पूर्वाधार विकास कार्यक्रम अन्तर्गत शौचालय, विश्रामगृह, स्नानपछि लुगा फेर्ने महिला तथा पुरुषका लागि छुट्टा छुट्टै कोठा समेत निर्माण गरिएको उत्तरगया गाउँपालिकाका अध्यक्ष उपेन्द्र लम्सालले बताउनुभयो। यसैगरी गाउँपालिकाले उत्तरगया धाम संरक्षणका लागि रु 10 करोड लाग्ने विस्तृत परियोजना प्रतिवेदन तयार गरे अनुसार प्रदेश सरकारको सहयोग प्राप्त भएसँगै उत्तरगया धाम क्षेत्रको हालसम्म 70% काम भइसकेको उहाँले बताउनुभयो।
उत्तरगया गाउँपालिकाले यसको विस्तृत गुरु योजना बनाएको थियो। त्यो गुरु योजना अनुसार यो पर्यटन पूर्वाधार आयोजना भन्ने प्रदेश सरकार अन्तर्गतको एउटा आयोजना छ, त्यो हेटौँडामा छ। त्यो कार्यालयले त्यहाँ चाहिँ नि अहिले पूर्वाधार विकासमा चाहिँ पहिलो काम यो नदीलाई तटबन्ध, यो खोला नियन्त्रण गर्ने, भुसे रोकथाम गर्ने काम सम्पन्न भइसकेको छ भने उत्तरगया गाउँपालिकाले बनाएको विस्तृत गुरु योजना, त्यो विकासको लागि बनाएको विस्तृत गुरु योजना अनुसार त्यहाँ चाहिँ नि यो स्नानगृह अनि शौचालयहरू होइन, त्यसपछि गएर चाहिँ नि अन्य त्यहाँको चाहिँ यो ऊर्जा, यो बत्ती, के सौर्य बत्ती राख्ने काम पनि भएको छ र करिब करिब 70% काम चाहिँ अब सम्पन्न भएको छ। उत्तरगया गाउँपालिकाले बनाएको पूर्व योजना अनुसार अब 70% काम सम्पन्न भइसकेको छ भने अब 30% काम बाँकी छ। त्यो अब विगतको वर्षहरूमा त्यो सम्पन्न हुने मैले आशा लिएको छु।
गाउँपालिकाका अनुसार तेस्रो चरण अन्तर्गत नीलाद्री पर्वत जाने क्रममा फलाकुको सङ्गम स्थलमा भगवान शङ्करले बेतको लौरीबाट उत्पन्न गराउनु भएको जल उत्खनन गरी बाहिर निकाल्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। यसैगरी तप्तकुण्ड, शिवमूर्ति तथा बौद्ध स्तूप, पौषे औँसीमा गरिने पिण्ड तर्पणका लागि श्राद्ध उद्यान, मरणपाटी र अन्य धार्मिक आस्था बढाउने खालका संरचना बनाउने कार्य योजना रहेको जनाइएको छ। रसुवा र नुवाकोटको सिमानामा अवस्थित उक्त धाममा दाह संस्कार, पिण्ड तर्पण, हरिबोधनी एकादशीमा फूलको डोली तार्ने जस्ता कार्य हुँदै आएको छ। यही स्थानमा रसुवाको दुई गाउँपालिका तथा नुवाकोटका केही क्षेत्रबाट मरण पश्चात दाह संस्कार यही गरिने भएकाले मरणघाट तथा क्रियापुत्री बस्नका लागि भवन समेत निर्माण गरिएको छ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, रसुवा।
आर्थिक सामाजिक विकासमा भौतिक संरचनाहरूको आवश्यकता जति महत्त्वपूर्ण हुन्छ, त्यही स्थानसम्म पुग्नका लागि सडक संरचनाहरूको विकास पनि उत्तिकै आवश्यक हुन्छ। समृद्धिको एउटा आधार सडक भन्ने यसै कुरालाई मनन गरी बागमती प्रदेश सरकारले प्रदेशका सबै जिल्लाहरूमा सडक सञ्जालको गुणस्तर अभिवृद्धिको काम अघि बढाएको छ। यसै सन्दर्भमा अब बागमती प्रदेश सरकारबाट धादिङ जिल्लाका विभिन्न पालिकाहरूमा बन्दै गरेका सडक र भइरहेका सडकहरूको स्तरोन्नति सम्बन्धमा धादिङ सहकर्मी शिव सिलवालको यो रिपोर्ट।
जिल्लामा ग्रामीण सडकहरूको स्तर उन्नतिका लागि बागमती प्रदेश सरकारले विशेष चासो देखाएको छ। यसै क्रममा नीलकण्ठ नगरपालिका र उत्तरी धादिङको रुबी भ्याली जोड्ने सडकको स्तर उन्नतिमा बागमती प्रदेश सरकारले लगानी गरेको छ। पहिलो चरणमा नगरपालिका क्षेत्र आसपासका गाउँपालिकाहरूसम्म जोड्ने र उत्तरी धादिङको रुबी भ्याली जोड्ने कच्ची सडकको स्तर उन्नति सुरु गरेको हो। यसै क्रममा बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले 15 करोडको लगानीमा सडक स्तर उन्नतिसहित कालोपत्रे गर्ने तयारी गरेको छ।
मैले अघि पनि भनिसकेँ, जति पनि यो 55 किलोमिटर सडक स्तरोन्नति भएर पुरै ग्राभेल भएर बाह्रै काल गाडी सवारी साधन चल्ने व्यवस्थापन भएको छ। यो सुरुका वर्षमा कति पनि थिएन, निर्वाचनको वर्षमा, अहिले आएर यो पुरै भएको छ। यी मेन सडक 55 किलोमिटर सडक करिब करिब ट्याग ओपनिङ गर्ने काम, चौडा गर्ने काम र ग्राभेल गर्ने समेतको काम यो भएको छ। यी सबै सडक प्रदेश सरकारको सम्पूरक र विशेष अनुदान र गाउँपालिकाको कोषबाट निर्माण भएका सडक हुन्।
नीलकण्ठ नगरपालिकाको पाल्पा भन्ज्याङदेखि सात भन्ज्याङसम्मको 6 किलोमिटर सडक स्तर उन्नतिसहित कालोपत्रेका लागि तीव्र गतिमा काम भइरहेको छ। अहिले नाला र रिटेनिङ वाल निर्माणसहित सडक चौडा बनाउने काम भइरहेको छ। सडक कालोपत्रे भएसँगै सो क्षेत्रमा बसोबास गर्ने मानिसहरू 12 महिना सवारी साधनको प्रयोग गरी सदरमुकामसम्म आवतजावत गर्न सक्नेछन्। यसैगरी हरेक वर्ष हिउँदमा धुलो र वर्षातको समयमा हिलोको समस्याबाट समेत सडक छिमेकीहरू मुक्त हुनेछन्। यसो त सडक वरपर बस्दै आएका स्थानीयहरूमा धुलोको समस्याका कारण देखा पर्ने स्वास्थ्य समस्यामा पनि कमी आउने विश्वास रहेको छ। सडक कालोपत्रे भइसकेपछि ग्रामीण क्षेत्रमा उत्पादित कृषिजन्य उत्पादन जुनसुकै समयमा पनि बजारमा बिक्रीका लागि ल्याउन सहज हुनेछ। पाल्पा भन्ज्याङदेखि सात भन्ज्याङसम्मको सडक स्तर उन्नतिसहित कालोपत्रे गर्ने काम 18 महिनामा सम्पन्न गर्ने गरी बागमती प्रदेश सरकारले एमएस काश्यप समीर नामक निर्माण कम्पनीलाई संयुक्त रूपमा कामको जिम्मा दिएको छ। सो सडक मर्मत र स्तर उन्नति भएपछि धादिङ बेसीलाई गोर्खा जिल्लासँग जोड्ने सबैभन्दा छोटो व्यापारिक सडक हुनेछ। शिव सिलवाल, बागमती प्रदेश डायरी, धादिङ।
धादिङमा मात्रै होइन, प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले सबै 13वटै जिल्लाहरूमा सडक पूर्वाधारमा लगानी गरिरहेको छ। सडक पूर्वाधार विकासमा मन्त्रालयले गरिरहेको काम र योजना बारेमा भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालको भनाइसहित मकवानपुरबाट दिपेन्द्र रोकाको यो रिपोर्ट।
हेटौँडा काठमाडौँ छोटो मार्गको रूपमा परिचित कुलेखानी काठमाडौँ सडक खण्ड अन्तर्गतको भैँसे भीमफेदी सडक खण्डको स्तरोन्नतिकरण कार्य सुरु भएको छ। बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले मंगलबार एक कार्यक्रमबीच सडक विस्तारको शुभारम्भ गर्नुभएको छ। हाल सडकको दायाँ बायाँका रुखहरू हटाएर निर्माण साइटलाई क्लियर गरी भौतिक काम सुरु गर्ने कम्पनीले जनाएको छ। कार्यक्रमको शुभारम्भ गर्नुहुँदै मन्त्री रामेश्वर फुयालले प्रदेश सरकारले मदन भण्डारी मार्गलाई नै प्रमुखताका साथ छोटो समयमा सम्पन्न गर्नका लागि 3 चरणमा विभाजन गरी काम सुरु गरिरहेको बताउनुभयो।
मदन भण्डारी मार्ग यो जनताको श्रमदानबाट खनेको बाटो पनि हो, सैमलेबाट। यो बाटोलाई यो मदन भण्डारी मार्ग अन्तर्गत पोस्टबहादुर बोगटी सुरुङ, भीमफेदी कुलेखानी बिचको सुरुङको ठेक्का लगाइसकेको वर्षको रूपमा 2078 2077 को अन्तिम बेलासम्म लगाइसकेका हुनेछौँ। त्यसका लागि हामी कोसिस छौँ। यो 77-78 को वर्ष भनेको चाहिँ नेपालमा सुरुङ युगको वर्षको रूपमा हामी स्थापित गर्न चाहन्छौँ।
सडक निर्माणमा मुआब्जाको समस्या र सडक व्यक्तिका नाममा हुने समस्या देशैभर रहेको र यस्ता समस्याहरू प्रदेश सरकारले हल गर्दै जाने मन्त्री फुयालले बताउनुभयो। भैँसेदेखि भीमफेदीसम्मको 11 किलोमिटर 500 मिटर सडक आशिष डिएसजेबी हेटौँडाले कुल 38 करोड 78 लाख रुपैयाँमा निर्माण गर्न सम्झौता गरिसकेको छ। 2077 साल असार 24 गते सम्झौता भएको कम्पनीले 2079 असार 23 गतेभित्र निर्माण सम्पन्न गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्ने बागमती प्रदेश सरकार यातायात पूर्वाधार निर्देशनालयका निर्देशक डाक्टर सहदेव भण्डारीले बताउनुभयो।
यो प्रदेश सरकारको बजेटबाट गर्न लागेको हो। यसको चाहिँ हाम्रो माथिको सर्फेस चाहिँ 50 मिलिमिटरको अस्फाल्ट हुन्छ। यो चाहिँ दुईटा गाडी सजिलैसँग, दुईटा बस सजिलैसँग सहज रूपमा आवागमन गर्न सक्ने खालको हुन्छ। यो चाहिँ हामी यो एउटा प्रदेश राजमार्गको रूपमा हामीले विकास गर्न लागिरहेछौँ।
स्थानीय जनताका घर जग्गाको मुआब्जा विवाद रहेकोले जनताले के कति कसरी मुआब्जा पाउने हो सोको तत्काल सम्बोधन हुनुपर्ने भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामाले बताउनुभयो। हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खलामा यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।